गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियम्। हरे कृष्ण। सम्पूर्ण भक्त तथा श्रोताबिनलाई सुस्वागत गर्दै यसलाई सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। फेरि दृढधन्वाले भन्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यको लागि त्यस व्रतको उद्यापन विधि मलाई बताउनुहोस्। उद्यापन विधि चाहिँ कस्तो छ त? तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा म बताउनेछु, लौ सुन। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ। चतुर्दशी, नवमी, अष्टमीमा उद्यापन गर्नुपर्दछ। यी तीन भित्रमा उद्यापन गरे अत्यन्त राम्रो हुनेछ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पुष्पहरू, सामग्रीहरू, पूजा सामग्रीहरू भेला पार्नु पर्दछ र शान्त चित्त भएर सदाचार अनि विष्णु भक्तिमा लागिरहेका तथा पत्नी सहितका तीनजना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। तीनजना पत्नी सहितका, विवाह गरेका पत्नी सहितका तीनजना ब्राह्मणलाई बोलाउनु पर्दछ। हे भूपते, हे राजन, अथवा आफ्नो धनको क्षमता, आफ्नो क्षमता अनुसार यथाशक्ति सकिन्छ भने 5 जना ब्राह्मण ब्राह्मणी अथवा 7 जनालाई बोलाउनु अत्यन्त राम्रो। त्यसमध्ये मध्याह्नको समयमा पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु पर्दछ। त्यसमाथि सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुइने यस्ता सुनका अथवा चाँदीका अथवा तामाका अथवा माटाका चारवटा कलश स्थापना गर्नुपर्दछ। चार व्यूहको प्रतिमाका लागि मण्डलको चारै दिशामा श्रीफल, बेलफल, श्रीफल भनेको बेलफल हो खास चाहिँ, बेलको फल नपाएमा नारिवल फल अथवा शुद्ध बेस वस्त्र, त्यो पनि नभएमा शुद्ध वस्त्र, शुद्ध फल, अरू कुनै पनि ऋतुफल, त्यसै गरी वस्त्रले बेरिएका तथा पानका पात पनि राख्नुपर्दछ। यस्ता प्रकारले चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवानलाई, प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। चार दिशामा एउटा पाटा अथवा पिर्कामा सर्वतोमण्डल भद्रचक्र बनाउनु पर्दछ, सर्वतोभद्रचक्र। त्यसमाथि चार दिशामा चारवटा कलश स्थापना गर्नुपर्दछ। आफ्नो कक्ष अनुसारको कलश स्थापना गर्नुपर्दछ। माटो, तामा, पित्तल जे सकिन्छ तिनै कलशहरू स्थापना गरेर त्यो कलशमा पिपलका पत्ताहरूदेखि लिएर सरस्वती, पञ्चरत्न, पञ्चपल्लव, सप्तमृतिका, त्यसै गरी पिपलका पातहरू, स्वामीका पातहरू राख्नु पर्दछ र त्यस कलशको मुखमा एक एक अरू पात्रहरू पनि राखेर त्यस पात्रमा चामलले भर्नुपर्दछ र चामलले भरिसकेपछि त्यसमाथि नरिवल अथवा श्रीफल भनेको बेलको फल स्थापना गर्नुपर्दछ। त्यो फललाई वस्त्रले लपेटेर राख्नुपर्दछ। यसरी तयार गरिसकेपछि ती चारवटा कलशको नाम रहनेछ, एउटा वासुदेव, अर्को हलाधर, अनि अर्को भनेको प्रद्युम्न र अर्को अनिरुद्ध। यस्ता प्रकारले चारवटा कलश स्थापना गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका राधासहितका ती देव देवेश देवताहरूमा पनि अति उत्तम देवता पुरुषोत्तम भगवान कलशमै स्थित हुनुहुन्छ। त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको बीचमा सर्वतोमण्डल भद्र चक्रको बीचमा मध्यभागमा एक कलश स्थापना गर्नुपर्दछ र त्यस कलशमा विधिवत कलशको पूजा गरेर त्यस कलशको माथि थाली राख्नुपर्दछ र त्यस थालीमाथि भगवान पुरुषोत्तम यानि कि लक्ष्मीनारायण अथवा विष्णु लक्ष्मीलाई स्थापना गरेर विधिपूर्वक पूजा गर्नुपर्दछ। जसमा जप गराउन चाहनेले चारवटा मात्र अरू थप ब्राह्मणलाई वरण गर्नुपर्दछ र वरण गर्दा ती ब्राह्मणहरूलाई हातमा औँठी सकिन्छ भने औँठी र वस्त्रहरू जोडा जोडा वस्त्रहरूका साथमा अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारेर श्रृङ्गारेर शुद्ध वस्त्र आफैले वस्त्र फेराएर वरण गराएर आफूले ल्याएका सम्पूर्ण वस्त्रहरू यथाशक्य वस्त्रहरू शिरदेखि पाउसम्म वस्त्रहरू ल्याएर ब्राह्मणलाई वस्त्र लगाएर वरण गराएर राख्नु पर्दछ। र शरीर शुद्धिको लागि सुरुमा प्रायश्चित गोदान गर्नुपर्दछ। त्यसपछि पहिले बताइएका विधिले स्त्रीका साथै राखेर पूजा गर्नुपर्दछ तथा अघि वरण गरिएका चार ब्राह्मणहरूलाई चारै व्यूह देवताको जप गर्नुपर्दछ। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा दियोहरू पनि स्थापना गर्नु अत्यन्त सुन्दर हुनेछ। त्यसमा नरिवल आदि फलहरूले क्रमैसँग रक्षक भगवानलाई अर्घ पनि दिनुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अन्जुलीमा राखिएका पञ्चरत्न सहितका अथवा यथाशक्ति तपाईले जे जे राख्नु भएको छ पूजा सरदमहरू, ती पूजा सरदमहरूले पूजा गर्नुपर्दछ। सुरुमा भगवान पुरुषोत्तमको पूजा गर्नुपर्दछ। भगवान पुरुषोत्तमको पूजा सकिसकेपछि ब्राह्मण ब्राह्मणी कति बोलाउनु भएको छ ती ब्राह्मण ब्राह्मणीको पनि पत्नी सहित राखेर पूजा गर्नुपर्दछ। सक्नेले शय्यादान पनि गर्नुपर्दछ। श्रीहरि भगवानलाई अर्घ दिनुपर्दछ। अर्घ दिँदा भन्नुपर्दछ कि हे देवेश, हे पुरुष, हे पुरुषोत्तम, हे पुरुषोत्तम भगवान, तपाईलाई कोटि कोटि नमन छ। राधाले सहित रहेर मैले दिएको यो अर्घलाई ग्रहण गर्नुहोला। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने र मुरली हातमा लिनुभएको पीताम्बर वस्त्र धारण गर्नुभएका राधाका साथै रहने भगवान पुरुषोत्तम हजुरलाई कोटि कोटि नमन छ भन्नुहोला। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम भगवान श्रीहरिलाई नमस्कार गरेर चतुर्थ्यान्त नाम मन्त्रले स्वाहा भन्दै तिलको हवन गर्नु अत्यन्त राम्रो हुनेछ। अन्तिममा हवन गर्नुहोला। अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण मार्जन पनि गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ। निराजन आरती गर्ने मन्त्र नीलकमलको मन्त्र जस्तो कान्ति भएका तथा राधिकाका साथमा रमण गर्ने भएका कठोर कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवादिदेव स्वामी भगवान प्रेम रूपीलाई निराजन गर्दैछु भनेर सम्झिनुहोला। अब ध्यान गर्दाखेरि तपाईले आचमन अब ध्यान गर्दाखेरि भन्नुहोला कि चमचम चम्किने असंख्य रत्नले रचित सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका वज्रका नारीहरूले वृन्दावनमा सुशोभित भएका अति सुन्दर देखिने एवं टलल्ल टल्किने रत्न जडित किरीट कुण्डल धारण गर्नुभएका चम्किला बिजुलीका समान पहेँलो वस्त्र धारण गर्नुभएका कौस्तुभमणि पहिरिएका निरन्तर चम्किला ती राधाले सहित भएका हे पुरुषोत्तम भगवान हजुरलाई नमस्कार छ भनेर ध्यान गर्नुहोला। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भगवानलाई साष्टाङ्ग प्रणाम गर्नुहोला। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्ण तथा मेघै जस्ता चम्किने बिजुलीका जस्ता समान भएको पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्ह छातीमा सुशोभित भएका राधिका साथसाथै रहेका अच्युत हरि श्री भगवानलाई नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितले पूर्णपात्र ब्राह्मणलाई दिनु अत्यन्त राम्रो हुनेछ। पूर्णपात्र सकेसम्म तामाको अथवा पित्तलको आरीमा आरी एक पाथी जति चामल अट्ने आरी बनाउनुहोला। त्यस आरीमा चामलले पूर्ण बनाउनुहोला। त्यसमा फल यज्ञोपवीत राख्नुहोला र सुवर्णको प्रतिमा पनि राख्नुहोला र पूर्णपात्र दान गर्नुहोला। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्रले पूजा गरिसकेपछि आफ्नो कर्म पूर्ण पूर्ण भइसकेपछि पूर्ण पात्र गर्नुहोला। त्यसपछि अरू ऋत्विकहरू कसलाई बोलाउनु भएको छ, अन्य ब्राह्मणहरूलाई पनि बोलाउनु भएको भए ती ब्राह्मणहरूलाई पनि यथाशक्य आफूले यथाशक्ति यथाभक्ति यथाज्ञानले पूजा गरेर द्रव्य दक्षिणा दिएर पठाउनुहोला। त्यसपछि दुधालु बाछीले सहित भएको गाई सक्नुहुन्छ भने गाईको पूजा गर्नुपर्दछ। गाईको पूजा गर्दाखेरि गाईको घाँटीमा घन्टी झुन्ड्याएर गाईलाई श्रृङ्गार पटार गरेर गाईको पिठ्यौमा गाईको ढाडमा वस्त्र राख्नुहोला र त्यस वस्त्रमाथि सुवर्ण राखेर पूजा गर्नुहोला। त्यसै गरी सुनको सिङमा सुवर्ण र प्रतिमा राखेर पूजा गर्नुहोला। त्यसै गरी खुरमा चाँदीको प्रतिमा राखेर पूजा गर्नुहोला र ब्राह्मणलाई दान दिनुहोला। त्यस पछाडि घृतपात्र एउटा काँसको कचौरामा घृत राखेर त्यसमा सुवर्ण राखेर दान गर्नुहोला। त्यसपछि तिलपात्र दान गर्नुपर्दछ। त्यस्तै प्रकारले उमा पार्वती महेश्वर शिवजीलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पनि श्रृङ्गार पटार गरेर वस्त्रदान गर्नुहोला। यस्तै जोडा जुत्ताका साथसाथै 8 प्रकारको पददान, आसन, धोती, उपर्ण, पञ्चपात्रु, कमण्डलु, औँठी, छाता, लौरो आदि गरिएका 8 प्रकारका दान गर्नुहोला। वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनु अत्यन्त राम्रो हुनेछ, किनकि श्रीमद् भागवत साक्षात भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणहरूलाई नै दिन्छन्, जो जन आफ्ना करोडौं कुलको उद्धार गर्ने निश्चय नै अप्सराहरूले सेवा गर्दै स्वर्ग विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोक सागरमा जान्छन्। हजारौं कन्यादान, सैकडौं वाजपेय यज्ञ तथा धन लहराका खेतको दान र जो तुलसी दानहरू छन्, ती जो 8वटा महादान छन्, जो वेददान छन्, ती सब भागवत दानको स्वरकलाको पनि बराबर हुन सक्दैन। यस्ता कारणले गर्दाखेरि त्यस्तै प्रकारले वस्त्र र आभूषण माला दक्षिणाले श्रृङ्गारेर सुनको सिंहासनमा राखी ती भागवत विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवा भरिएका 30-30 मालपुवा भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनुपर्दछ। अथवा एक काँसको थालमा मालपुवा 30वटा राखेर 30वटा मालपुवा राख्नुपर्दछ र काँसकै थालले छोपेर पहेँलो वस्त्रले बाँधेर 7 पटक डोरीले परिक्रमा गराउनु पर्दछ। किनकि पृथ्वीपति हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र छन् नि, ती जति प्वाल छन्, ती हजार वर्षसम्म पनि त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्न पाउनेछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलाकार गोलोकमा सरासर जानेछन्। जुन सनातन ज्योति धर्म लोकमा गएपछि ती गएका फेरि फर्कदैनन्। निर्धन व्यक्तिले व्रतको मूर्तिका लागि आफ्नो शक्ति अनुसारको यो सम्पुट गर्नुपर्दछ, बनाउनु पर्दछ। अथवा मालपुवा तयार गर्न नसक्ने मालपुवाका कच्चा सामान श्रेष्ठ असल असल फलहरूका साथसाथ सम्पुटमा राखेर, यानि कि त्यो पात्रमा, काँसको पात्रमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनुपर्दछ। हे राधानिधि, ती निम्ता दिएर बोलाएका पत्नी सहितका ब्राह्मणलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै संकल्प पढेर दान दिनुपर्दछ अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ, हे कृष्ण, हे जगतका स्वामी, हे आनन्ददायी जगतका स्वामी आनन्देश्वर, मेरा यस लोकमा र परलोकमा समस्त कामनाहरूलाई चाँडै पुर्याइदिनु होला। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक भोजन गराउनु पर्दछ। ब्राह्मण ब्राह्मणीलाई भोजन गराएर राधिका ब्राह्मण ब्राह्मणीलाई ब्रह्मा विष्णु र श्रीकृष्ण राधा समान मानेर श्रद्धापूर्वक पूजा गरेर माला लगाइदिएर पूजा गर्नुपर्दछ र घिउ हालेर दुधमा पकाइएका पायस खीरहरू र विभिन्न परिकारहरू खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पनि विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ। घिउमा पकाइएका पकवानहरू, हलुवा, मनभोग, राम्रा राम्रा असल असल प्रकारका विभिन्न प्रकारका पकवान नैवेद्यहरू पकाएर राख्नुपर्दछ। त्यसैगरी खरबुजा, काँक्रा, अदुवा, कागती, नेबुवा अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरू, अलग अलग जातका पकवानहरू पकाएर तयार पारेर यी छवटै रस, पिरो, अमिलो, टर्रो, मिठो, तितो, गुलियो, नुनिलो यी तयार गर्नुपर्दछ। 6 रस तयार गर्नु अत्यन्त राम्रो हुनेछ। साथसाथै 4 प्रकारका चुस्ने, चाट्ने, चपाउने र पिउने भोज्य पदार्थहरू पनि राख्नुपर्दछ। यस्तै प्रकारले यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारेको छु भनेर प्रसन्नतापूर्वक देखाएर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। म धन्य छु, आज म ब्राह्मणको दयाले पात्र भएको छु, मेरो जन्म सार्थक भयो। यस्तै भन्दै प्रसन्नताका साथ ब्राह्मणलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा अलैँची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्र, चुना, राखी, खयरको धुलो, यी सबै वस्तुहरू मिलाएर भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको पान तयार गरेर नै आदरका साथ पान टक्र्याउनु पर्दछ। जो जन उत्तम प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठलाई अन्त्यमा यस्ता प्रकारले तयार पारिएका पानहरू टक्र्याउँदछन् भने उनीहरूलाई अवश्यमेव सुखभोग प्राप्त गर्नेछन्, परलोक प्राप्त हुनेछ। राधा र कृष्ण यिनै ब्राह्मण ब्राह्मणीमा हुनुहुन्छ भन्ने परिकल्पना गर्नुपर्दछ। त्यस्ता प्रकारका ब्राह्मण ब्राह्मणी बोलाउनु पर्दछ, सत्कार्य गरेका र सात्विक भोजन गर्ने, सधैँ नित्य कर्म गर्ने, ब्रह्मत्वमा रहेका, सत्कार्य गर्ने खालका, परोपकारी मन भएका, त्यस्ता साक्षात् विष्णु लक्ष्मीका समान आफूले धारणा राख्दाखेरि उनीहरूमा पनि त्यो धारणा रहोस्, त्यस्ता खालका ब्राह्मण ब्राह्मणी बोलाउनु पर्दछ। त्यसपछि फेरि हात जोडेर यस्मृता चनुमुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सपूर्णतां यते सत्यो भन्दै तमचिताम भनेर पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजा गरेर जो केही कमी भएको छ भने हे अच्युत भगवान, कृपाले, हजुरको कृपाले सम्पूर्ण फल पुरा गरिदिनुहोला भनी विसर्जन गर्नुपर्दछ। त्यसपछि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी उप्सानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरिकन भगवानको आराधना गर्दै चुपचाप लागेर भोजन गर्नुपर्दछ। भोजन गर्दाखेरि नबोलिकन भोजन गर्नुपर्दछ। अनि औँसीको दिन, चतुर्दशीको दिन तपाईले यसरी पुरुषोत्तम भगवानको यो व्रत थन्क्याउँदै हुनुहुन्छ भनेदेखि तपाईले औँसीका दिन पुरुषोत्तम भगवानको त्यो औँसीको दिन रात्रिमा जागरण बस्नुपर्दछ। औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नुपर्दछ। राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। रातभरि पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर राधिका सहित पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर पूजा गर्दै गर्दै विसर्जन गर्नुपर्दछ, विदा गर्नुपर्दछ। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथसाथै पूजामा प्रयोग गरिएको विभिन्न वस्तुहरू आफ्नो इच्छा अनुसार आनन्ददायी वस्तुहरू दिनुपर्दछ। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नुपर्दछ। भक्तिपूर्वक आदरपूर्वक, श्रद्धापूर्वक, भक्तिभाव राखेर पूजा गर्नुपर्दछ। यो पुरुषोत्तम महिनाको व्रत गर्ने जसले यसरी भक्तिभावपूर्वक व्रत बस्दछ भने उसका दुःख दारिद्रता, सम्पूर्ण दुःख दारिद्रताहरू जे जति उसमा नकारात्मक प्रभावहरू जे जति रहेका छन् ती सबै नकारात्मक प्रभावहरू हटेर जानेछन्। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछ ती जन यस लोकमा मात्र सुख होइन, परलोकमा पनि सुख प्राप्त गर्नेछन्, स्वर्गलोक प्राप्त गर्नेछन्। यस्ता प्रकारले मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा, भक्ति, आदरका साथ विधिलाई समेटेर पूजा गर्दछन् भने अवश्यमेव फल प्राप्त गर्नेछन् भन्दै भगवान श्री पुरुषोत्तमको गुणगान र पुरुषोत्तम महिमाको, पुरुषोत्तम व्रतोध्यापनको विधिको बारेमा यहाँ प्रस्तुत गर्नुभयो। बृहत नारदीय पुराण पुरुषोत्तम माहात्म्य श्री नारायण संवाद दृढधन्वापाख्यान पुरुषोत्तम व्रतोध्यापन विधि नाम्न पञ्चविंशोत्सव।